खुङ्खार चुनाव लागेको छ यार। हो।
चौडीमाको जङ्गलमा, ए जङ्गलमा चलाउनु मिल्दैन।
ओ हेलमेट नलाई आम्मा हिरोहरू केटाहरू। कर्नरिङ हेर्नु कस्तो। सो हेलो अनि नमस्ते सबैजनालाई है। होप you guys सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै धेरै सन्चै छु। आज चाहिँ म अहिले चाहिँ यो कुन ठाउँ हो भन्दाखेरि यो ठाउँको नाम चाहिँ इटहरीबाट अलिकति माथि है। अनि म चाहिँ हिजो राति एउटा त्यस्तै काम परेर म एउटा भाइलाई छोडिदिन इटहरी आएको थिएँ। जस पानीमा भिज्दै भिज्दै आएको थिएँ क्या, त्यही भएर चाहिँ हिजो भिडियो आउँदाखेरिको भिडियो चाहिँ बनाउन पाइनँ होइन, पानी परेर। सो गाइज अहिले चाहिँ म त्यो भाइलाई छोडेर फेरि माउन्ट पनि यहाँ बिग्रेर पुरै यहाँ गाँसिरहेको छु क्या मैले चाहिँ, बिजोग छ है। अनि सो त्यही हो गाइज, म चाहिँ अहिले धरानतिरबाट चाहिँ निस्किनु पऱ्यो भनेर सोचिरहेको थिएँ, इटहरीबाट धरान हुँदै त्यो बाटो। तर खोइ यहाँनिर इटहरी भन्दा अलिकति यताबाट सिधै चतरा आउने बाटो रहेछ क्या। यो बाटो चाहिँ त्यही हो है, एकदम राम्रो बाटो रहेछ। त्यो धरान पुगेर घुमेर आउनुभन्दा यहाँबाट चाहिँ चाँडो हुन्छ भनेर यो बाटो आएको है। सो गाइज मैले पानी परेर हिजो यस्तो बिजोग भएको थियो है, हिल्दै हिल्यो अनि बाइक साइक धोएँ अहिले होइन। त्यतिखेर माउन्ट चाहिँ बल्ल बल्ल गाँसेको छु मैले है, जस काम चलाउ चाहिँ बनाएको छु। यतातिर फेरि माउन्ट काहीँ पनि किन्न पाएन क्या, इटहरी पनि पाएन है। अनि अब फेरि के गर्नु भनेर यतिखेर चाहिँ अहिले चाहिँ कति बज्यो भन्दाखेरि एकछिन टाइम हेरौँ कति बज्यो, 10 10:30 हुन थालेछ है गाइज, देख्न सक्नुहुनेछ। अनि अहिले चाहिँ चुनावको लहर छ नि त गाइज, त्यही भएर चाहिँ चुनावको लहरमा चाहिँ एकदमै धेरै होसियार हुनुपर्छ क्या। मान्छेहरू अहिले सब पनि रिसमा हुन्छ क्या, अब यो पार्टीदेखि त्यो पार्टी रिस अब हुन्छ नि त, सो अप गर्ने टाइम हो नि त यो। त्यही भएर जो पनि अहिले एकदम धेरै हाईमा हुन्छ क्या, हाई टेम्परमा हुन्छ। त्यही भएर चाहिँ एकदम राइड पनि स्लो हान्नुपर्छ, गाउँघरमा बिस्तारै चलाउनुपर्छ, बिस्तारै जानुपर्छ। अनि अब बिस्तारै पुगिन्छ आज चाहिँ है। अनि बाटो चाहिँ आज म यहाँदेखि जो कटारीसम्म चाहिँ म भिडियो बनाउने, कटारी भन्दा पनि म यहाँबाट चाहिँ, किनकि यहाँबाट गाईघाटसम्म प्रायः उहाँबाट गाईघाटसम्म त मेरो अलरेडी भिडियोहरू पनि छ होइन। अनि बाटो पनि कस्तो छ भनेर म देखाउँछु होइन। जे होस् अब राम्रो राम्रो ठाउँको म बाटोहरू देखाउँछु। यहाँबाट चाहिँ जे होस् धरान चतराबाट चाहिँ लगभग यहाँ चतराबाट चाहिँ गाईघाटसम्म चाहिँ म बाटो देखाउँछु हजुरहरूलाई है। सो गाइस त्यही हो, अब चाहिँ जानुपर्छ चट्ट लाएर होइन। बाटो थियो क्या, अनि म त्यहाँ झुक्केँ है। अनि त्यही भएर दाइ पुलिस दाइलाई सोधेँ, एउटा दाइलाई सोधेँ, चतरा 7 किलोमिटर। घोडालाई हेर कस्तो बानेको यार घोडाले, ल बिचरा यार मान्छे तर यार लास्ट खतम हो क्या, त्यसरी मान्न मिल्छ यार। अब 104मा त नर्मल हिँडिरहेको के। ए अब नयाँ बाटो धेरै कुदाउनु पनि हुँदैन है, तर के गर्नु, राह नै जता बेटे भने जस्तो हुन्छ कि, मलाई त्यस्तै हुन्छ क्या, राह नै जता बेटे भने जस्तो हुन्छ क्या। के गर्नु गाइस, यस्तै छ संसार, कुदाउनु मन लाग्छ। आरसी पारा नकुदाउनु चाहिँ को होला? कर्नरिङ मिटर हिट हानिदिन्छु म त, 130 एकैछिनमा हानिदिन्छ क्या, 130 एकछिनमा हानिदिन्छ आरसीले केटा हो। त्यस्तो धेरै अब लोगेदेखि बटार्नै पर्दैन क्या 130 हान्नुलाई चाहिँ। कुद्दैन 137सम्म हो, त्यही भएर 137 एकछिनमा हानिदिन्छ क्या। हामी चाहिँ ल यहाँ धरानबाट आउँदाखेरि चाहिँ यताबाट आउनुपर्छ क्या, जङ्गलै जङ्गल छ होइन। यता मैले भ्लग पनि बनाएको छु क्यारे एउटा, यताबाट आउनुपर्छ क्या धरानबाट आउँदाखेरि चाहिँ। मेन चतरा यही हो क्या हो है। अनि धरानबाट चाहिँ त्यताबाट आउनुपर्छ, चतरा यता जानुपर्छ क्या, चतरा भन्ने ठाउँ चाहिँ। अनि यो चाहिँ हामी अब सिन्धुलीतिर है गाइस, कोसी पुल हुँदाखेरि यो चाहिँ सिन्धुली जाने बाटो हो। अनि यता अलि अगाडि कोसी पुल यता गयो फतेपुर पनि जान्छ क्या। चतरा 1 किलोमिटर भनेपछि यतै हो चतरा, कता हो मदन भण्डारी हाइवे छुएपछि चाहिँ अति दामी पिच छ क्या, त्यो त बाइक कति कुदेको पनि थाहा हुँदैन क्या। म चाहिँ त्यो तलको बाटो चाहिँ नगएको रिजन भनेको चाहिँ लास्टै बिग्रिएको छ है, बडाङ र बुडुङ उफ्रेको छ होइन। त्यो बाटो चाहिँ गइनँ होइन, यो बाटो ठिक छ, बरु अलिकति नजिक भयो नि नजाने त्यो बाटो यार, हल्का धेरै 60-70 किलोमिटर टाढा होला होइन, त्यो पनि यही बाटो हिँड्ने क्या। किनकि मेन भनेको बाइक पनि जोगिन्छ होइन। अब तपाईँलाई थाहा छ है, यो बाइक नेपालमा केटाहरूको बाइक बिग्रिनुमा चाहिँ 40% चाहिँ सरकारको हात छ क्या, यो चाहिँ सरकारलाई दोष दिनुपर्छ क्या। मेन त सरकारले बाटो नबनाएर हो नि त हाम्रो बाइक बिग्रिने धेरै। कति ठाउँमा घडाक र घुडुक छ है, अब आफ्नो बाटो छैन गएर ड्याममा पसिदिन्छ कोन बेरिङ चैट, अनि एक बेरिङ फुट्छ है, त्यस्तो हुन्छ क्या। हो साइकलमा हेरौँ केटीहरू। हामी चाहिँ अब लेफ्ट लिँदैछौँ यहाँबाट कोशी पुल 261 मिटर रे यो चाहिँ। सो गाइज यहाँ चाहिँ ल यस्तो छ क्या यहाँ अहिले सब मान्छेहरू टन्नै हुन्छन् क्या घुम्नलाई। सातवटा कोशीहरू यो चाहिँ सप्तकोशी। फोटो खिच्ने मान्छेहरूको भिड हेरौँ ल। अब हामी गोली जाँदैछौँ। कसम भने आरसी त लास्ट मजा आउँछ क्या यस्तो बाटोमा चलाउनु चाहिँ। स्पोर्ट्स बाइकको मजा छुट्टै छ क्या यस्तो बाटोहरूमा। 100भन्दा धेरै चाहिँ कुदाएको छुइनँ। जङ्गलमा बाख्रा चराउनु लिएर गएको है, आम्मा बाघले खाँदैन। गाइस बाटो बबाल छ के। यो चाहिँ रामपुर है गाइस, यो एकदम लो कस्टमा पाइन्छ क्या भाडामा, त्यही भएर चाहिँ हो बिहारबाट सबैले हायर गर्ने। चुनाव चाहिँ बबालै लागिरहेछ क्या नेपाली जनताहरूलाई, नेताहरूलाई भन्दा पनि नेपाली जनताहरूलाई लाग्ने हो क्या चुनाव चाहिँ। भोट केमा भन्दै हिँड्छन् नि त, अब के अरे नेताले यस्तो गरेन नेता चोर भन्छ होइन, तर लास्टमा त्यही नेताको पछि हिँडेर हुन्छन् क्या भोट केमा भन्दै। त्यही भएर चाहिँ नेपाल प्रगति नभएको नेपाली जनताको कारणले नै हो है। नेतालाई चाहिँ के दोष दिनु है, खासमा चाहिँ नेपाली जनताकै कमजोरी जस्तो लाग्छ I think. ओए मामपुली। सो गाइज है मेरो एउटा यहाँको भिडियो चाहिँ टिकटकमा बवाल भाइरल भएको छ क्या, त्यो लाइक हुन्छ नि स्पिड कुदाएको थियो होइन, मेरो बाइकले हिट हान्छ वाला के, मेरो बाइकले हिट हान्छ कि हान्दैन, के अरे बाटो पनि मरद छ होइन, बाइक पनि मरद छ भन्नेवाला चाहिँ मैले भनेको थिएँ होइन। त्यो चाहिँ यो बाटोमा, यही बाटोमा होला, यही बाटोमा हो कुदाएको थिएँ क्या, अनि बवाल भ्युज आएको थियो है त्यसमा चाहिँ टिकटकमा। त्यस्तो प्याकै छैन क्या यो बाटो, त्यो चलाउनु मजा आउँछ क्या। मैले धेरै कुदाएको छैन, 110 भन्दा धेरै कुदाएको छैन यता अहिले चाहिँ। ए अब 97 त नर्मलै हिँड्दा, बाइक 100 थाहा नै हुँदैन 100 हिँडेको। सो गाइज यहाँबाट चाहिँ अस्ति नै हामी बाटो यो चाहिँ बन्द थियो नि त, तपाईँलाई पनि थाहा छ होला यो बाटो बन्द थियो होइन। अनि हामी यताबाट गएर खोल्लै खोल्ला खोल्लै खोल्टा आएको थियौँ कि। सो अहिले चाहिँ यो बाटो खुलिसक्यो है। ए अब यो बाटो जाउँ आज कस्तो हुन्छ। त्यो भएर त्यहाँबाट एकछिन निस्किनको लागि हामी चाहिँ कत्रो घुमेर त्यो खोल्लै खोला आएको थियौँ कि। ओए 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 अफरोड अलिअलि चाहिँ बाटोहरू बिग्रिरहेको छ क्या ठाउँ ठाउँमा। ओ कस्तो दामी पिच के, बाइक एक थोपो पनि उफ्रिँदैन यार। लास्ट मजा आउँछ क्या यस्तो पिचमा कुदाउनुलाई चाहिँ। कसम यस्तो पिच हुनु सबैतिर है, अनि स्पोर्ट्स बाइक कुदाएर लिएर हिँड्न कम मजा आउँछ यार। सो कसैलाई अब यहाँ यो बाटो राइड गर्नु आउनु भने चाहिँ आयो हुन्छ है ढुक्क भएर, लास्ट मजा आउँछ बाइक चलाउनुलाई। अझ झन् 390हरू चाहिन्छ क्या यसमा, R3हरू 390 होइन, त्योभन्दा माथि सिसीको बाइक चाहिँ ओभरै मजा आउँछ क्या। यहाँ त ल यो बाइकहरू थाक्छ भनेको, कस्तो स्मुथ हिँडिदिन्छ क्या। हेर हेर बच्चा छोडेको बाटोमा दिदीले यस्तो गर्नु भएन नि दिदी, बच्चालाई त जन्माएपछि त बहुत केयर गर्नुपर्छ। खुङ्खार चुनाव लागेको छ यार। हो जनताहरू जिन्दाबाद जिन्दाबाद। जङ्गल ओपी ल हेरौँ है बाटो कस्तो छ गाइस। काठमाडौँ हेटौडा विमान गाईघाट सबै यतैबाट जान्छ है। यो हो नि त शैली केटा हौ, बाइक चलाउनुको मजा यो हो नि त। कस्तो खतरा बनाएको बाटो, नेपालको सबै बाटोहरू यस्तै बनाइदिएदेखि कति मजा आउँथ्यो क्या। अझ यो लेन भयो त नि अर्को यस्तै लेन भएदेखि त क्या बवाल हुन्थ्यो होला है, क्या बवाल। कता हो फेरि अब यता हो यार, लेफ्ट हो, लेफ्ट लेफ्ट, because त्यो बाटो नराम्रो छ। कस्तो मजा आउँछ क्या टर्निङ हान्नुलाई यार। एमाले ओहो, त पनि एमाले म पनि एमाले भन्थ्यो नि त एउटा नारा। सो देख्न सक्छौँ एमालेको चाहिँ चर्को लहर रहेछ यहाँनिर। कति पैसा खर्च हुन्छ है चुनावमा। हैट। आमामामा यार, तिन तिनजना हालेर हिरो भएर हिँडेछ। केपी ओलीलाई भेट्न जान्ला हो क्या हो? होला होला, सायद केपी ओलीकै लागि जान्ला होला।
अहिले नि ट्र्याक्टरमा यस्तरी मान्छे हिँड्छन् क्या, मान्छे चाहिँ भेडो त भेडै हो क्या यार। आमामामा के जानु मन लाग्ला यस्तो ट्र्याक्टरमा यार, केही फाइदा छैन क्या, केही फाइदा छैन मान्छे। अब पनि जागरुक हुनु पर्यो, बुझ्नु पर्यो। अहिले पनि अब यस्तो ट्र्याक्टरमा भिडभाड गरेर काम छैन, मान्छेहरू कहिले बुझ्ने हुन्छ नि यार। अहिले पनि यार नेताको पछि हिँडेर हुन्छ त। कसम बाटो त अब यो बाटो यस्तो हेभन छ नि यार, जतिको 130मा लगेर कर्नरिङ हाने पनि जान्छ यहाँ चाहिँ। मेरो चाहिँ यो बाटो 3 चोटि भइसक्यो है यो लगाएर। एकचोटि चाहिँ गाडीमा आएको छु, यो लगाएर योभन्दा पहिले फर्स्टमा बाइकमा आएको, त्यसपछि गाडीमा, त्यसपछि फेरि आरसीमा आइरहेको छु है।
सो गाइज देख्न सक्छौँ है, यो चाहिँ मेरो RC 200। अनि म चाहिँ आज उताबाट के भन्छ नि इटहरीबाट आउँदै गर्दैछु है। यो चाहिँ गाईघाटभन्दा अलिकति यतै छ अहिले है। यो बाटो चाहिँ बवालै लाग्यो क्या। अनि देख्नुहुन्छ टर्निङ है, यस्तो छ क्या यहाँ चाहिँ टर्निङहरू बवालै छ क्या टर्निङहरू चाहिँ गाइज। अनि यता पनि हेरौँ है ल, यस्तो खतरा खतरा टर्निङहरू छ है। जङ्गलहरू हेरौँ, यस्तो छ क्या भ्यू, यस्तो छ भ्यू है। कुरा भनेको चाहिँ एउटा हावा होइन, बाइकको टायर प्रेसर है, त्यसमा चाहिँ टायर प्रेसर अलिकति धेरै भयो भने चाहिँ ढाडसाड दुख्ने प्रब्लम आउँछ है, सक जाने प्रब्लम एकदमै चान्सेस बढी हुन्छ होइन। त्यो चाहिँ एकदम विचार गर्नुपर्ने हुन्छ। अनि अर्को कुरा के हो भन्दाखेरि अनि जहिले पनि पछाडि चाहिँ अराउन्ड 32 जस्तो राख्ने सिङ्गल हिँड्दाखेरि, अनि अगाडि चाहिँ 30, 29 जस्तो राखेर हिँड्दा चाहिँ सिङ्गलमा एकदम राम्रो हुन्छ क्या, माइलेज पनि दिन्छ। अनि अर्को कुरा थोरै माइलेज भयो भने चाहिँ पटहोलमा पऱ्यो भने चाहिँ रिम फुट्ने चान्सेस हुन्छ है। मतलब धेरै हावा अगाडिको चक्कामा कम भयो भने चाहिँ त्यही हो, पटहोलमा फुट्ने चान्सेस एकदमै धेरै हाई हुन्छ रिम फुट्ने। अनि अर्को कुरा भन्दा माइलेज कम हुन्छ क्या, अनि बाइकलाई नि पावर अलिक कम हुन्छ है। त्यो कुरा चाहिँ अलिकति विचार गरौँ। त्यही भएर टायर प्रेसर चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ है बाइकको लागि, माइलेज प्लस माइलेजको लागि पनि। देख्न सक्नुहुनेछ है जङ्गलको म यसमा बसिरहेको छु आज, अलिकति टाउको पनि दुख्यो क्या त्यो चाहिँ। यहाँ चाहिँ हल्का एकछिन रेस्ट पनि गरेको। अनि म त्यो कुरा चाहिँ भनिदिउँ भनेर, जहिले पनि टायर प्रेसर चाहिँ एकदम धेरै इम्पोर्टेन्ट, अनि पछाडिको चेन चाहिँ एकदमै धेरै ल्युब गरेर हिँड्नुपर्छ। त्यो भयो भने चाहिँ सुक्खा पनि हुँदैन, बाइकले पर्फर्मेन्स राम्रो हुन्छ है, माइलेज पनि दिन्छ। त्यो गाइज मेरो आरसी बुढो भइसक्यो है, त्यही पनि जहाँ पनि जाँदा पनि धोका दिएको छैन।
देख्न सक्नुहुन्छ खोला है, खोलाको छेउमा पुरै बाटो अति दामी छ क्या। कसम भनेको यार नेपाली होइन जस्तो लाग्छ क्या, होइन त? यसो हेर्दा त्यस्तै त्यस्तै फिल हुन्छ क्या। गाईघाट 3 किलोमिटर भनेपछि गाईघाट आयो नि त गाइस। बाटोहरू कर्नर हेर्नु कस्तो। सो गाइस अगाडि चाहिँ गाईघाट है, प्रिदेव जोशीको गाउँ आइसक्यो, देख्न सक्नुहुनेछ है। मलाई चाहिँ ओभर भोक लागिसक्यो है, खाना खाने होटल हेर्दैछु, यतातिर छ क्यारे। सो खानासाना खाएँ है, त्यही भएर चाहिँ म अब खाना खाएर निस्केको अब यहाँबाट गाईघाटबाट। अल्छी लागिरहेछ क्या, अब बाटोमा गएर पलट हान्नु पर्ला जस्तो केटा हो। अगाडि कस्तो पानी छ जस्तो देखिरहेछ क्या, तर खासमा पानी होइन क्या। देख्न सक्नुहुन्छ है यहाँ चाहिँ सिमेन्ट, पहिलाको सिमेन्ट फ्याक्ट्रीको त्यो चाहिँ यहाँ हो क्या गाईघाटको चाहिँ। कुन सिमेन्ट हो चाहिँ मलाई थाहा छैन, मेबी गैँडा हो कि अब कुन चाहिँ हो है। त्यो सिमेन्टको चाहिँ त्यो केबल लाइन हुन्छ नि, त्यो चाहिँ माथिबाट ल्याउने लाइन चाहिँ यहाँबाट थियो क्या। ए देख्न सक्नुहुनेछ है, तर अहिले चाहिँ पुरै बन्द भइसक्यो यो। के कारणले हो अब घाटामा गयो कि अब के भएर हो बन्द भइसक्यो। अनि यो केबल चाहिँ उखालेको छैन क्या अहिलेसम्म, यत्तिकै रहेछ। ल कति लगानी गरेको थियो होला है आमा यो ल्याउनुलाई। चलिरहेको के छ तिम्रो मनभित्र खै, बाटो त बवालै छ केटा हो, मजा आउँछ है, मजा आउँछ।
छुट्टै खालको। यो चाहिँ बुने है। अब ठुलो बा घरमा थिएँ म चाहिँ, रेस्ट गरेको ठुलो मम्मी। म चाहिँ अब निस्किनु लाग्यो है। ठुलो बाको घरमा थिएँ है कटारी। अनि बाबा जिउ दुखेर यहाँ म त यहाँ आएर सुत्दिएको है। 4-5 बजिसकेको छ, अब चाहिँ निस्किनुपर्छ। अगाडि खै विराज भाइहरू पनि आएको छ भन्दै थियो। सो जाउँ त्यहीँ अगाडि है केटाहरूसँग। ल अब चाहिँ गइन्छ ल। सो गाइज म चाहिँ यहाँ डका आइपुगेँ। अनि अगाडि चाहिँ विवेक भाइहरू अगाडि छ अरे है। अब चाहिँ अगाडिको बाटो छोडेर चाहिँ यताको चाहिँ बाटो जानुपर्ने भयो है। एकदम। यहाँ त के हो, बाइक त टन्नै छ त केटाहरूको। ल मैले चाहिँ भाइलाई भेटेँ होइन। के छ भाइ, अनि ठिक छ सबै कुरा? ल यहाँ चाहिँ कतिजना छ भन्दा 1 2 3, एउटा अगाडि 2 3वटा बाइक। चुनाव लागिरहेछ यहाँ चाहिँ। यहाँ अब डकामा चाहिँ केटाहरू भेटेर अब यसो हामीलाई छोड्न अगाडि गइरहेछन् है। ओ हेलमेट नलाई आम्मामा हिरोहरू आम्मामा। आम्मा विराज भाइ के भएको? र विराज भाइ चाहिँ अब त्यहाँबाट निस्किसक्यौँ है। त्यसको लागि यति नै होइन, मेरो गोप्रोको चार्ज पनि भ्याइसक्यो। अब म चाहिँ आज चाहिँ घरै जान्छु अब सिधै। अनि आजको लागि यति नै छ गाइज। यति नै भिडियो हेरेर साथ दिनुभएकोमा एकदम धेरै धन्यवाद है। सधैँ हजुरहरूको यसरी माया देखाइदिनु होला, सधैँ यसरी मेरो भिडियोहरू हेरिदिनु होला। हजुरहरूको साथ सपोर्ट सधैँ रहिरहोस् है। साथ सपोर्ट नभइकन म अगाडि बढ्न सक्दैन है। त्यही भएर सधैँ माया गर्नु होला, नेमारोज भ्लगलाई अगाडि बढाइदिनु होला है। अनि त्यही गाइज, अब बाइकिङ क्षेत्रमा अलिकति केही गरौँ यताउता भन्ने प्लान छ है। हेरौँ अब के हुन्छ। हजुरहरूलाई पनि थाहा छ है, हाम्रो अहिले हाम्रो जेनेरेसन यो बर्दिवास सिन्धुलीमा एकदमै धेरै बिग्रिया छन् के, एकदमै धेरै बिग्रिया छन् होइन। अनि एउटा हामीले जो जति सक्छौँ होइन बाइकिङ क्षेत्रबाट हामीले चाहिँ त्यो कन्ट्रोल गर्न सक्छौँ कि भनेर एउटा हाम्रो प्रोसेस पनि हो है। अनि हेरौँ अब त्यही हो, कतिको सकिन्छ है। अनि एउटा अब हुन्छ नि कुलतमा धेरै फँसेका छन् के, अनि त्यसको लागि त्यो कुराहरू चाहिँ हामीले अब यसरी यस्तो हो भनेर चाहिँ यसरी नै सधैँ माया गर्नु होला। ल गाइस आजको लागि यति नै है त।